सम्पूर्णमा नमस्ते। आवाजविहीनहरूको आवाजको आठौं एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ। आवाजविहीनहरूको आवाज एउटा यस्तो कार्यक्रम हो जसले लुकिएका, लुकाइएका, दबिएका, दबाइएका आवाजहरूलाई बाहिर ल्याउने काम गर्दछ। आज हामी आठौं एपिसोडसम्म पुग्दै जाँदा हामीले यस्ता धेरै विषयवस्तुहरू उठायौं जो अहिलेसम्म नेपालको कुनै पनि मिडियाले, कुनै पनि मेन स्ट्रिम मिडियाले उठाउन सकेको थिएन। हामीले त्यस्ता आवाजहरूलाई यहाँ स्थान दिएका छौँ जो आवाजहरू चाहिँ साँच्चीकै सुनिन लायक थिए, जो आवाजहरू चाहिँ एकदमै पीडामा ग्रसित थिए। हामीले त्यस्ता आवाजहरूलाई, प्रतिनिधि पात्रहरूलाई दुनियाँ माझ देखाएका छौँ र समस्या कतिसम्म जटिल छन् नेपालमा भन्ने कुराको ज्वलन्त उदाहरणहरू हामीले यो कार्यक्रममा प्रस्तुत गरेका छौँ। यो युवाहरूले गरेको एउटा रचनात्मक विद्रोह हो। हामीले सरकारलाई, सरकारी संयन्त्रलाई एकदम दबाब सिर्जना गर्न खोजिरहेका छौँ। यी युवाहरूको समस्या छ, यी यहाँ यस्तो समस्या छ, यी समस्याहरूको समाधान हुनु पर्यो, यो आवाजहरूको समाधान हुनु पर्यो, यो पीडाहरूको आवाज सुनिदिनु पर्यो भनेर हामीले सरकारलाई झकझकाएका छौँ। हामीले झकझकाइरहेछौँ, हामीले दबाब सिर्जना गरिरहेछौँ र एउटा सचेत युवाले गर्न सक्ने भनेको यति मात्रै हो। हामीले आवाज उठाउँदैछौँ, हामीले उजागर समस्याहरूलाई गर्दैछौँ र लुकिएका समस्याहरू जो अरूले देखाउन सकेको थिएन त्यो हामी देखाउँदैछौँ। यो आवाजविहीनहरूको आवाजको सङ्कल्प पनि हो। हामीले आज पनि विभिन्न विषयवस्तुहरू ल्याएका छौँ तपाईँको अगाडि। यस्ता विषयवस्तुहरू छन् जुन विषयवस्तुहरू सुनेर हेरेर तपाईँहरूको पनि एउटा अवस्था एकदमै छक्क हुन सक्ने अवस्था आउन सक्छ, किनकि ती यस्ता विषयवस्तुहरू छन् आज जो हामी उठाउँदैछौँ, ती विषयवस्तुहरूले गर्दा तपाईँलाई पनि एकदमै नराम्रो लाग्न सक्छ। यो राज्य छ कि छैन भन्ने कुरा तपाईँहरूलाई पनि प्रश्न तपाईँहरूको मनमा आउन सक्छ। त्यस्ता कुराहरू, त्यस्ता विषयवस्तुहरू आज पनि हामीले ल्याएका छौँ। हामीले आवाजविहीनहरूको आवाज एउटा सानो टिमबाट सुरु गरेको कार्यक्रम हो। हामीले धेरै मेहनत गरेर, धेरै परिश्रम गरेर यो प्लेटफर्म सिर्जना गरेका छौँ। तपाईँहरूको वरिपरि पनि कुनै पनि त्यस्तो समस्याहरू छ जसको आवाज हामीले देखाउनु पर्नेछ, सुनाउनु पर्नेछ भने कृपया ढुक्क भएर प्राञ्जल विश्वकर्मा नेतृत्वको समस्या सङ्कलनकर्ताहरूको टिम छ, त्यो समस्या सङ्कलनकर्ताहरूको टिमलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो त्यो सम्पर्क नम्बर हामीले विभिन्न स्थानमा छोडेका छौँ र मलाई पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, मेसेन्जरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको लागि नै दिनरात अहोरात्र खटिरहेका छौँ, अहोरात्र रूपले खटिरहेका छौँ। हाम्रो उद्देश्य पनि समाज परिवर्तन गर्ने नै हो, समाज रूपान्तरण गर्ने नै हो र त्यही समाज रूपान्तरणको एउटा दिशामा अगाडि बढ्नका लागि हामीले यो कार्यक्रमलाई पनि एउटा सिँढी बनाएका छौँ। अब आजको कुरा गर्दा आज पनि हामीले विभिन्न विषय, विभिन्न परिस्थितिहरू, विभिन्न नयाँ नयाँ विषयवस्तुहरू जो एकदमै पीडादायी छन् त्यो हामी ल्याउँदैछौँ, तपाईँहरूमाझ देखाउँदैछौँ। त्योभन्दा अगाडि म देशको एउटा सामाजिक राजनीतिक परिस्थितिको अलिकति विश्लेषण गर्दैछु। आज पथिबारामा केबुल कारको एउटा ठुलो विवाद जन्मिएको छ। त्यहाँका स्थानीय बासिन्दाले पथिबारामा केबुल कार बन्नु हुँदैन भनेर एकदम जोरदार रूपले आफ्नो आवाजहरू राखिरहेका छन्। हाम्रो संस्कृति मासिन्छ यो केबुल कार आयो भने, हाम्रो संस्कृतिमाथि यो प्रहार हो भनेर पथिबारा मन्दिरको वरिपरिका जति पनि स्थानीय बासिन्दाहरू छन् उहाँहरूले जोरदार रूपमा आवाज उठाउँदै हुनुहुन्छ, उहाँहरूले जोरदार रूपमा आफ्ना भनाइहरू राख्दै हुनुहुन्छ। तर अब जबरजस्ती रूपमा त्यहाँ जसरी आज पथिबारा केबुल कार बनाउन खोजिँदैछ त्यो एकदमै नितान्त गलत कुरा हो, किनकि पथिबाराको दर्शन नै मान्छे हिँडेर जसरी एउटा मुक्तिको मार्गमा हिँडे जसरी गर्न चाहन्छ या त्यो हिँडाइ नै पथिबारा दर्शनको एउटा ठुलो विशेषता हो। तर त्यो हिँडाइ आज जसरी कटौती हुने काम भइरहेको छ पथिबारा केबुल कार बनाएर या भनौँ धर्म र संस्कृतिको व्यापारीकरण हुन जसरी आज खोजिरहेको छ या हुन गइरहेको छ या त्यो हुने प्रयत्नमा राज्य र सरकार लागेको छ र यो एउटा बिचौलियालाई, एउटा ठुलो माफियालाई चाहिँ त्यहाँको ठेकापट्टा पथिबारा केबुल कारको जुन दिने निर्णय भएको छ यो नितान्त गलत छ। यदि त्यहाँका स्थानीय बासिन्दाले त्यो केबुल कार चाहँदैनन् भने राज्यले त्यहाँ जबरजस्ती गर्न मिल्दैन। जनता नै जनार्दन हुन्, जनता सार्वभौम छन्, जनताको इच्छा र जनताको आकांक्षा भन्दा माथि उठेर कहिले पनि निर्णय राज्यले गर्न सक्दैन। एउटा डेमोक्रेटिक नेसनमा, एउटा लोकतान्त्रिक देशमा जनताको आवाजको कदर हुनुपर्छ र पथिबारा मन्दिर वरिपरिका स्थानीय बासिन्दाले जसरी आज आफ्नो संस्कृतिको, आफ्नो समुदायको पहिचानको लागि जसरी आवाज उठाइरहेका छन्, जसरी उहाँहरूले चिन्ता व्यक्त गरिराख्नु भएको छ, त्यो एकदमै सही कुरा हो। पथिबारा केबुल कार जाँदा त्यहाँका स्थानीय बासिन्दाले के कस्तो फाइदा पाउने, उहाँहरूले कति लाभ पाउने, संस्कृति मासिनबाट पथिबारा केबुल कारले कसरी आफूलाई रूपान्तरण गर्ने, कसरी संस्कृतिलाई मास्नबाट बचाउने, यी कुराहरूमा घनीभूत रूपमा बहस छलफल भएर मात्रै त्यो पथिबारा केबुल कारको कार्यलाई अगाडि बढाउनुपर्छ। तर नेपालमा के छ, राजधानीले कहिले पनि स्थानीय बासिन्दासँग छलफल गर्दैन, मन लाग्ने रूपमा आफ्नो हिसाबले योजना बाँडेको बाँडै छ। यहाँ यो बनाउने, यहाँ यो बनाउने भनेर उसले आफ्नो तरिकाले प्लानिङ गर्छ। स्थानीय बासिन्दालाई विश्वासमा लिएर स्थानीय बासिन्दाको मन जितेर काम गर्नुपर्छ राज्यले, सरकारले। त्यहाँ बहस चलाउनुपर्छ। यत्रो ठुलो प्रोजेक्ट दिँदाखेरि बहसै नचलाएर मनलाग्दी रूपमा जसरी आज धार्मिक स्थलको व्यापारीकरण गर्ने उद्देश्यले त्यो काम भएको छ, त्यो साँच्चै भन्ने हो भने दुःखद कुरा हो। म नेपाल सरकारलाई, राज्य संयन्त्रलाई अनुरोध गर्न चाहन्छु, कृपया पथिवाराको विषयमा अझै व्यापक रूपले छलफल चलाउनुहोस् र त्यहाँको जनसमुदायलाई कन्भिन्स गरेर मात्रै अगाडि बढ्नुहोस्। यसैमा सबैको भलो पनि छ र भगवानले पनि यही चाहनु भएको हो। अब म ढिलो नगरी आजको विषयवस्तुहरूमा गम्भीर रूपले तपाईहरूको ध्यानाकर्षण गराउन चाहन्छु र आजको विषयवस्तुहरूको अलिकति म संश्लेषण विश्लेषण तपाईहरूमाझ राख्दैछु। आज हामीसँग एकजना वैदेशिक रोजगारमा दुबईमा ठगिएको प्रतिनिधि पात्र हुनुहुन्छ। एउटा ठुलो समूह साधना म्यानपावरको हातबाट ठगिएको छ। वसुन्धरा चोकनिर रहेको साधना म्यानपावरले एउटा ठुलो युवाहरूको समूहलाई दुबईमा ठगेको छ। ब्लू रिबन भन्ने एउटा कम्पनीमा जागिर लगाइदिन्छु भनेर उहाँलाई पठाइएको थियो, उहाँहरूलाई दुबई पठाइएको थियो, तर त्यहाँ लोडिङ अनलोडिङमा जागिर लाउँछु भनेर पठाइएको त्यो युवा समूह आज ठगिएको छ। किनकि ब्लू रिबन भन्ने वास्तविक कम्पनी त्यहाँ छँदै छैन। त्यहाँ त अर्को कुनै सप्लाई कम्पनीमा उहाँहरूलाई हाल्न खोजिँदैछ, उहाँहरूलाई जबरजस्ती त्यहाँ जागिर गर भनेर एकदमै यातना दिन खोजिँदैछ र ठुलो एउटा युवा समूह, सोझो वर्ग युवाहरूको सोझो एउटा समूह त्यहाँ ठगिएको छ। यो विषयमा हामी अलिकति ध्यानाकर्षण र यो विषयमा हामी प्रकाश पार्नेछौँ। त्यसै गरी हामीसँग डडेलधुराको भागेश्वर गाउँपालिकामा अल्पत्र अस्पताल, अल्पत्र निर्माणाधीन अस्पतालको अवस्थाको बारेमा पनि एउटा विषयवस्तु छ, त्यो पनि हामी तपाईँलाई देखाउन गइरहेका छौँ। हाम्रो देशमा हावाका भरमा, होडबाजीका भरमा जसरी आज विकासका कार्यहरू गर्न खोजिँदैछ बिना बजेट, बिना प्लानिङ, यो विषयवस्तुले त्यो कुरालाई छरपष्ट पार्नेछ। त्यसै गरी हामीसँग बाजुराको डाब खप्टर रोडको दयनीय अवस्थाको बारेमा पनि एउटा रिपोर्ट छ, त्यो विषयवस्तु पनि हामीले देखाउनेछौँ। खप्टर राष्ट्रिय निकुञ्जलाई जोड्ने यो रोडको अवस्था दयनीय छ, यो दयनीय रोडको अवस्थाको बारेमा हामी कुराकानी र विश्लेषण गर्नेछौँ। त्यसै गरी हामीसँग भक्तपुर दरबार स्क्वायरको यक्षेश्वर महादेव मन्दिरको निर्माणाधीन अवस्थाको बारेमा पनि एउटा रिपोर्ट छ, एउटा विषयवस्तु छ। भूकम्प आएको यत्रो वर्ष बितिसक्दा पनि त्यो मन्दिर अहिलेसम्म पुनर्निर्माण राम्ररी हुन सकेको छैन। यत्रो वर्ष केले रोक्यो नेपाल सरकारलाई त्यो मन्दिर बनाउनबाट? यति ठुलो मन्दिर, यति धार्मिक हिसाबले महत्त्वपूर्ण मन्दिर भक्तपुर दरबार स्क्वायर जस्तो संवेदनशील ठाउँमा अहिलेसम्म भूकम्पबाट प्रभावित भएको त्यो मन्दिर बन्न राम्ररी सकेको छैन भने नेपाल सरकार संस्कृतिप्रति कति उदासीन छ, नेपाल सरकार संस्कृतिप्रति कति गैर जिम्मेवार छ भन्ने कुरा यहाँ हामी देख्न सक्छौँ। यो विषयवस्तु पनि हामी तपाईँहरूमाझ पस्किने नै छौँ। र अब ढिलो नगरी म आजको फर्स्ट विषयवस्तु, पहिलो विषयवस्तु जुन यो म्यान पावरले ठगेको विषयवस्तु छ, यो बारेमा म आफ्नो केही कुराहरू राख्न चाहन्छु। त्यो कुराहरू के हो भने आज जसरी साधना म्यान पावर जो वसुन्धरा चोकनिर छ, जसरी आज त्यो म्यान पावरले एउटा ठुलो युवा समूहलाई ठगेर, ठुलो एउटा युवा समूह छ, त्यो युवा समूहलाई सँगै दुबई पठाएर केही समयको टाइमलाइनमा नै सँगै सँगै भनौँ पठाएर जसरी त्यहाँ ब्लू रिबन कम्पनीमा लोड अनलोडको काम लगाइदिन्छु, राम्रो जागिर लगाइदिन्छु भनेर ठुलो मोटो पैसा चन्दा लिएर ठुलो पैसा असुल गरेर जसरी उहाँहरूलाई पठाइयो दुबई लगभग जनवरी 15 तिर, तर आज फेब्रुअरी 5 भइसक्यो, त्यो बिचारा युवा समूह आज ठगिएको छ। एक छाक खाना खानु परिरहेको छ पैसाको अभावमा। उनीहरूलाई सप्लाई कम्पनीमा हालिदियो, लोडिङ अनलोडिङ कम्पनीमा लगाउँछु जब भनेर पठाइयो, तर लास्टमा सप्लाई कम्पनीमा हालियो। ब्लू रिबन कम्पनी भन्ने एउटा अनअफिसियल कम्पनी, एउटा गलत कम्पनी, एउटा झुटो कम्पनी खडा गरियो। यो विषयवस्तुमा हामी एकदम जिम्मेवार भएर तपाईहरूलाई केही कुराहरू प्रकाश पार्दैछौँ। आज नेपालमा बेरोजगारी धेरै छ, सबै युवाहरूलाई रोजगारी चाहिएको छ, देशमा रोजगारको सम्भावना छैन। युवाहरू पढे लेखेको भए पनि नपढेको भए पनि युवाहरूले विदेश जानुपर्ने बाध्यता छ। पढे लेखे भए पनि यहाँ जागिर छैन। अब अनपढ मान्छेको लागि त झन् यहाँ जागिर त तलको कुरा हो, एकदम कुनै पनि सम्भावना नै छैन। यहाँ मान्छेले अहिले आत्महत्या गर्नुपर्ने अवस्था आइसक्यो, अनपढ मान्छेले त जागिरै छैन, यस्तो अवस्था छ। अब त्यो हिसाबको अवस्था, यो एउटा सिचुएसनले गर्दा नेपालमा युवाहरू ठगिने काम झन्झन बढेको छ।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। आज नेपालीले नेपालीलाई ठग्दैछ। हेर्नु त कति दुःखको कुरा हो। हाम्रो संस्कृतिले त दुश्मनलाई पनि ठग्नबाट वञ्चित गर्छ। हाम्रो त्यस्तो महान संस्कृति थियो, तर आज हाम्रो संस्कृति यस्तो खतम भइसक्यो, यति भल्गराइज भइसक्यो कि आज नेपालीले नेपालीलाई ठग्दैछ, आफ्नै दाजुभाइले आफ्नै दाजुभाइलाई ठग्दैछ। साधना मेन पावरका जो ओनरहरू छन्, साधना मेन पावरका जो मालिकहरू छन्, के ती नेपाली होइनन्? ती नेपाली नै हुन्। नेपालीले नै त्यो युवा नेपाली समूहलाई ठगेर आज दुबईमा बिचल्लीमा पारेको छ, अल्पत्र पारेको छ। यो रिपोर्ट हेर्नुहोस्, उहाँहरूको आवाज सुन्नुहोस्, त्यसपछि हामी यो विषयमा थप चर्चा परिचर्चा गर्नेछौँ।
हामीलाई चाहिँ साधना मेन पावरले चाहिँ दुबईमा लोड अनलोडिङ भनेर हामीलाई पठाएको हो। ब्लु रिबन कम्पनी भन्ने कम्पनीमा चाहिँ पठाएको हो। तर चाहिँ हामी यहाँ आउँदाखेरि चाहिँ ब्लु रिबन कम्पनी चाहिँ नरहेको, यहाँ आएर आउँदाखेरि चाहिँ ब्लु रिबन कम्पनी नभएर एउटा सप्लाई कम्पनीमा चाहिँ हामीलाई जिम्मा लगाएको र सप्लाई कम्पनीले चाहिँ यहाँ चाहिँ यताउता काम लगाइदिँदो रहेछ र भने जस्तो काम चाहिँ नभएको यहाँ हामीले होइन धेरै दुःख पाइरहेका छौँ।
मान्छे झिक्दो रहेछ मान्छेलाई।
र त्यतिखेर हामीले चाहिँ कम्पनीलाई के अरे मेन पावरलाई के भनेका थियौँ भने साधना मेन पावरको चेयरम्यानलाई चाहिँ उहाँलाई चाहिँ हामीले के भनेका थियौँ भने सर हामी चाहिँ कम्पनी भए जान्छौँ, यो सप्लाईमा चाहिँ हामी जाँदैनौँ, हामीले चाहिँ हल्का चाल पाए जस्तो ठान्यौँ र सप्लाई जस्तो भयो छ जस्तो छ, हामी चाहिँ जाँदैनौँ सर यसमा भन्दाखेरि चाहिँ
त्यो कुरा चाहिँ गोविन्द भण्डारीजीले चाहिँ कुरा निकाल्नु भयो। निकाले।
अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँलाई सप्लाई कसले भन्यो होइन, तपाईँ व्रत जान्ने हुने, तपाईँ यता हुने ऊ हुने भनेर हामीलाई चाहिँ थर्कायो। र हाम्रो मान्छेले चाहिँ यो सप्लाई कम्पनी जस्तो छ हामी जाँदैनौँ सर भन्दाखेरि चाहिँ उहाँले हाम्रो उहाँ गोविन्द दाईलाई पनि बाहिर निकालेर पठाइदियो होइन। त्यसपछि हामीले चाहिँ बाध्य भयौँ। कसरी बाध्य भयौँ भन्दाखेरि चाहिँ हामीले पैसा चाहिँ पेमेन्ट पहिला नै गरिसकेका थियौँ। हामी गाउँमा हुँदाखेरि चाहिँ होइन पैसा पेमेन्ट गरेका थियौँ। त्यही हिसाबले हामीले चाहिँ हाम्रो पेमेन्ट चाहिँ अब फिर्ता गर्नु पऱ्यो सर, हामी जाँदैनौँ यताउता भन्दाखेरि चाहिँ उहाँ मेन पावरले को चेयरम्यानले चाहिँ के भन्नुभयो भने तपाईँको पैसा चाहिँ हामी दिँदैनौँ होइन, तपाईँ जाने भए जानुहोस्, यसो तपाईँको पैसा डुब्छ, उसो त्यसो पैसा डुब्छ भनेर उहाँले चाहिँ हामीलाई धम्की दिइसकेपछि हामी चाहिँ यहाँ आउन बाध्य भयौँ। बाध्य भएर फेरि त्यहाँ कस्तो कुरा भइरहेको थियो भयो भने 10 घन्टा काम 1 घन्टा लन्च टाइम भनेर 11 घन्टा चाहिँ हामीलाई भनेर भनेको थियो। अनि दोस्रो दिन चाहिँ हामी फ्लाइटको टिकट लिन जाँदाखेरि चाहिँ उहाँको चेयरम्यानले चाहिँ के भन्नुभयो भने योगेश तामाङको मामा चेयरम्यानले उहाँले चाहिँ के अरे तपाईँको चाहिँ 12 घन्टा काम हो, 11 घन्टा काम 1 घन्टा लन्च टाइम भनेर चाहिँ दोस्रो दिन चाहिँ त्यो एग्रिमेन्ट पेपरमा चाहिँ हामीलाई चाहिँ एग्रिमेन्ट पेपरमा चाहिँ त्यसले 12 घन्टा काम बनायो। त्यतिखेर पनि हामीले त्यसलाई भन्यो हामी चाहिँ जाँदैनौँ सर, तपाईँले हिजो 11 घन्टा भन्ने आज चाहिँ 12 भन्ने, यो दिन न दिन तपाईँको चाहिँ त्यो कुरा चेन्ज भइरहेछ, हामी चाहिँ जाँदैनौँ, यो चाहिँ हामीलाई के अरे यसमा चाहिँ हामीलाई ऊ लागिरहेको छ, डर लागिरहेको छ, हामी चाहिँ जाँदैनौँ भन्दाखेरि चाहिँ तपाईँले जानै पर्छ, नगए तपाईँको पैसा हामी फिर्ता दिनेवाला छैनौँ, तपाईँले जति गऱ्यो भने तपाईँको पैसा फिर्ता यसो पनि जान्छ उसो पनि जान्छ भनेर हामीलाई बाध्य बनाएर चाहिँ यहाँ दुबईमा हामीलाई पठाएको। यहाँको कम्पनीले के भनिरहेको छ भने तपाईँलाई ल्याउनुको लागि हामीले चाहिँ एकजना बापत 3000 दिनार अथवा दिराम चाहिँ मैले तिरेको छु, त्यो चाहिँ तपाईँको मेन पावरलाई भन्न लगाउनुहोस्, यहाँ चाहिँ त्यो मेरो मान्छेलाई पठाइदियो भनेर भन्न लगाउनुहोस्, म चाहिँ यो तपाईँलाई भोलि नै टिकट काटेर पठाइदिन्छु भनेर यहाँको कम्पनीको मान्छेले भनिरहेछ।
मलाई चाहिँ साधना मेन पावरले चाहिँ हाल दुबई समथिङ जनवरी 15मा पठाएको थियो लोडिङ अनलोडिङ काम भनेर। तर यहाँ आएर के बुझ्यो भने चाहिँ यता आएर चाहिँ तपाईँको उहाँले चाहिँ पठाउनु भएको कम्पनीले कि यहाँ चाहिँ सप्लाईमा हालिदियो कि हामीलाई नेपालदेखि दुबई पठाउने, दुबई पठाएर यहाँदेखि चाहिँ मान्छे बेच्ने कि त्यस्तो काम चाहिँ उहाँले गर्नुभएको रहेछ होइन। म लगायत मेरो टिमका सम्पूर्ण साथीहरूले सबै फस्या छन्।
काठमाडौँ आलोकनगर गेट नजिकै रहेको फ्रेन्च क्याफेलाई सेवाको मौका दिनुहोस्। निकै नै सुन्दर माहौल र मिठो परिकारहरू पाइने यस रेस्टुरेन्टमा लोभलाग्दो समय बिताउन सकिन्छ। अनुशासित स्टाफहरू र फास्ट सर्भिसले एकचोटि जाने ग्राहकलाई फेरि जाउँ जाउँ जस्तो लागिरहन्छ। फ्रेन्च क्याफेलाई सेवाको मौका अवश्य दिनुहोला।
रिपोर्टपछि यहाँहरूलाई पुनः स्वागत छ। साधना म्यान पावर एउटा प्रतिनिधि म्यान पावर मात्रै हो। यस्ता म्यान पावर काठमाडौँमा हजारौं छन् जसले आज युवाहरूलाई रुवाइरहेका छन्। नेपाल सरकार उदासीन छ। खै त नेपाल सरकारले कारवाही लिएको? यस्ता फेक म्यान पावरहरूलाई कारवाही गर्नको लागि खै त संयन्त्र? एउटा वैदेशिक रोजगारी विभागले यो गर्न सक्छ र? एउटा अलग्गै एउटा टिम निर्माण गर्नुपर्छ, एउटा अलग्गै राज्य संयन्त्र निर्माण गर्नुपर्छ यस्ता ठग म्यान पावरहरूलाई दोषीको रूपमा सजाय दिनको लागि। यो पनि एक किसिमको मानव बेचबिखन हो, ह्युमन ट्राफिकिङ हो यो भनेको। तर नेपाल सरकारले कानमा तेल हालेर बसेको छ। नेपाल सरकारलाई आफ्नो युवाहरूको चिन्ता छैन। अनि नेपाल सरकारका नेपाली राजनीतिका प्रमुख नेताहरू के चाहन्छन्? ती युवाहरू चाहिँ यहाँका नेताहरूको फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा तारिफ गरिदिनु पर्ने, उहाँहरूलाई एकदम राम्रो भनिदिनु पर्ने। अनि युवाले गाली नगरेर के गर्छ त? अब त्यो गाली रोक्नको लागि पनि अहिले त सामाजिक सञ्जाल विधेयक ल्याउँदैछन् रे। ठिक छ, ल्याउन्, केही छैन, हामी पनि हेरौँला कसरी ल्याउँछन् भनेर। र त्यो सामाजिक सञ्जाल विधेयक आए पनि हामी जस्तो युवाहरूको आवाज उठ्नबाट रोकिन्न। यो कुरा म स्पष्ट रूपले यहाँ तपाईँहरू सामु सबैको अगाडि भन्न चाहन्छु। र यो जसरी आज साधना म्यान पावर कम्पनीमाथि ठगी भएको छ, साधना म्यान पावर कम्पनीले जसरी ठगेको छ ती युवाहरूलाई, यो एकदमै गम्भीर प्रकृतिको मुद्दा हो, यो एकदमै गम्भीर अपराध हो। म ती युवाहरूको अवस्था बुझ्न सक्छु। एकचोटि तपाईँ छातीमा हात राखेर आफ्नो मनमा सोच्नुहोस् त, तपाईँ त्यो अवस्थामा भइदिएको भए कस्तो हुन्थ्यो? त्यत्रो ठुलो पैसा तिरेर केही गर्ने सोचका साथ एउटा सुन्दर सपना बोकेर दुबई गएको अवस्था, त्यहाँ जाँदा त ठगिएको अवस्था, सोचा जस्तो काम नपाएको अवस्था, अनि त्यहाँ काममा नजाँदा भोकै बस्नुपर्ने अवस्था, किनकि सोचेको जस्तो काम नपाएको हुनाले उहाँहरूले काम जान्न भन्नुभएको छ, काममा जान उहाँहरू वञ्चित हुनुभएको छ, सोचेको जस्तो काम नभएको हुनाले, बाचा गरिए अनुसारको काम नभएको हुनाले जबरजस्ती थुत्दै लगिँदैछ केही साथीहरूलाई त त्यही ग्रुपको हैन। अनि दिनमा एक छाक खाना खाएर कटाउनु परेको छ, पैसा छैन। कति दयनीय अवस्था छ। यो दयनीय अवस्था तपाईँ हामीलाई परेको भए कस्तो हुन्थ्यो होला? एकचोटि छातीमा हात राखेर सोच्नुहोस् त। म नेपाल सरकारका जिम्मेवार व्यक्तित्वहरूलाई यही कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु, ती युवाहरूको उद्धार चाँडै होस्। म नेपाल सरकारको परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई भन्न चाहन्छु, तपाईँले चाँडोभन्दा चाँडो दुबईसँग कूटनीतिक पहल गरेर यी युवाहरूलाई चाँडोभन्दा चाँडो स्वदेश फर्काउनु पर्यो। र यति मात्रै होइन, यस्ता ठग म्यान पावरहरूलाई कारबाही एकदम निर्मम रूपले गर्नु पर्यो। यिनीहरू कुनै पनि हालतमा यिनीहरूले कारबाही पाउनुपर्छ, कारबाही यिनीहरूमाथि गरिनुपर्छ। यिनीहरू खुल्ला आकाशमा बस्न लायक जन्तु होइनन्, यी प्राणी होइनन्, यी नेपाली होइनन्, यी नेपालीको नाममा धब्बा हुन्। यस्ता मान्छेहरूलाई चाहिँ यसरी कारबाही गर्नुपर्छ कि यिनको सात पुस्ताले पनि अब हामीले यस्तो गर्नुहुन्न भन्ने सोच्नु परोस्। त्यो यो अपराध हो, यो भनेको मानव बेचबिखन भनेको। म यति मात्रै अनुरोध गर्न चाहन्छु। आजको हाम्रो अर्को विषयवस्तु छ नवदुर्गा गाउँपालिका वडा नम्बर 3 मा निर्माणाधीन अल्पत्र अस्पतालको अवस्थाको बारेमा। नेपाल सरकारले विभिन्न ठाउँमा अस्पताल बनाउँछु भनेर बाचा गरिरहेको हुन्छ। नेपालका राजनीतिक दलले, राजनीतिक दलका उम्मेद्वारहरूले पनि विभिन्न ठाउँमा बाचा गरिरहेका हुन्छन्, हामी यहाँ अस्पताल बनाउँछौँ, यहाँ रोड बनाउँछौँ भनेर। ती बकमफुसे बाचाहरूको एउटा दृष्टान्त यो अस्पताल पनि हो। आज जसरी त्यो अस्पताल अल्पत्र छाडिएको छ, जसरी त्यो अस्पतालले गर्दा एउटा आशा पलाएको थियो त्यो बन्छ कि भनेर, तर आज त्यो आशा फेरि निराशामा परिणत भएको छ। डडेलधुरा जिल्ला मैले तपाईहरुलाई सम्झाउनु पर्दैन होला, डडेलधुरा जिल्ला देशको सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको जिल्ला हो। आज शेरबहादुर देउवाको जिल्लामा यसरी एउटा अस्पताल अल्पत्र परिरहेको छ भने हामी देशको अरू ठाउँमा के आशा गर्न सक्छौँ? त्यहाँको गाउँपालिकाको मेयर उपमेयरले के कस्ता काम गरिरहेका छन्? अहिलेसम्म त्यो अस्पताल 77 सालबाट सुरु भएको त्यो निर्माणाधीन अवस्था अहिलेसम्म पुरा भएको छैन। त्यो अस्पताल बन्छ भनेर त्यहाँका स्थानीय बासिन्दा धेरै खुसी थिए। अब त प्रेग्नेन्ट वुमेनले पनि, गर्भवती महिलाले पनि सजिलै स्वास्थ्य उपचार पाउँछन् भन्ने आशा थियो। गाउँमा सर्प टोके पनि अब प्राथमिक स्वास्थ्य सेवा उपचार सजिलै हुन्छ भन्ने मान्छेहरूलाई आशा थियो। अब डोकोमा बच्चालाई बोकेर 2-2 3-3 घन्टा बोक्नु पर्दैन या हिँड्नु पर्दैन। अब सजिलै गाउँमा अस्पताल बन्छ र गाउँमा बनेको अस्पतालले हाम्रो दुःखलाई, हाम्रो कष्टलाई साफ पार्छ र हामीलाई एउटा सुखीमय जीवनको प्रत्याभूति गर्छ भन्ने त्यहाँ गाउँपालिकाका मान्छेहरूलाई एकदम ठुलो आशा थियो। तर त्यो आशा आज निराशामा परिणत भएको छ, किनकि लगभग 77 सालमा त्यो निर्माणाधीन अवस्था सुरु भएको थियो, आज 81 बित्दैछ, लगभग अब 5 वर्ष पनि हुन हुन लाग्यो। हामी 5 वर्ष हुन हुन लाग्यो कि वरिपरि छौँ, तर त्यो अस्पतालमा अलिअलि पिल्लर लगाइएको छ, अलिअलि जग हालिएको छ, त्यो बाहेक कुनै काम गरिएको छैन। सिडिओले पनि ढाँट्ने गरेका छन् अरे त्यहाँका स्थानीय बासिन्दालाई, अब बन्छ तब बन्छ अब सुरु हुन्छ भनेर। अनि त्यो चाहिँ कसको हो त त्यो ठेका? अब ठेकेदार कसको हो भनेर हामीले अनुसन्धान गर्दा त्यो अस्पतालको ठेकेदार डडेलधुरा जिल्लाको जिल्ला सभापति भीमबहादुर साउद हो, उहाँको ठेक्का हो रे त्यो। अनि एउटा राजनीतिक दलको जिल्ला सभापतिले आफ्नो ठेका त समयमा पुरा गर्न सक्दैनन् भने तिनले भोलि जनताको सेवा गर्छन् भनेर हामी जस्ता युवाहरूले पत्याइदिनु पर्ने। अनि नेताहरू भन्छन् गाउँमा जनता एकदमै निराश छन् भनेर, किन निराश नहुने? आज एउटा निर्माणाधीन अस्पताल 5 वर्षदेखि 4 वर्षदेखि अल्पत्र छ, अनि मान्छे निराश नभएर के हुन्छ त? त्योभन्दा त त्यहाँ बनाउनै सुरु नगरे भए हुन्थ्यो कि त। कम्तीमा मान्छेमा आशा त पलाउँथेन। आशा देखाएर निराशा देखाउने काम जुन भएको छ यो नितान्त गलत छ। यो डडेलधुरा जनता र विशेष गरी त्यो गाउँपालिकाको जनतामाथि ठुलो अपमान हो। म यहीँबाट अनुरोध गर्न चाहन्छु, जति पनि सम्बन्धित निकायका मान्छेहरू छन् उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यसरी आशा देखाएर निराशामा परिणत नगर्नुहोस्, मान्छेलाई फ्रस्ट्रेसनमा नहाल्नुहोस्। अब बाँकी कुरा तपाईँ यो रिपोर्ट हेर्नुहोस्, यो रिपोर्टमा त्यो अस्पतालको दयनीय अल्पत्र अवस्था देखिएको छ। निर्माणाधीन भन्ने मलाई मन छैन, त्यो अवस्था निर्माणाधीन अवस्था त होइन, तर अब अलिअलि जग्गाको त्यो जग बसालेको, अलिअलि त्यो जग बसालेको भवनको लागि र अलिअलि पिलर मात्रै यसो खडा गरिदिया जसो भावनाले निर्माणाधीन भन्नुपर्ने बाध्यता मेरो छ। खासमा त्यो निर्माणाधीन पनि होइन, त्यो अल्पत्र अस्पताल हो, अल्पत्र अवस्थामा छाडिएको छ। तपाईँहरू यो रिपोर्टमा हेर्नुहोस्, त्यो अल्पत्र अवस्था तपाईँहरूलाई पनि मनमा काहीँ न काहीँ पक्कै पनि दुःख लाग्छ होला, पक्कै पनि रिस उठ्छ होला, पक्कै पनि तपाईँको मनमा पनि प्रश्न उठ्छ होला, के त्यो साँच्चै गाउँपालिकाका मान्छे के त्यो अस्पतालको हकदार होइनन् र? हाम्रो देशमा हाम्रो संविधान छ, हाम्रो संविधानमा समाजवादका कुरा छन्, हाम्रो देशमा हाम्रो संविधानमा लोक कल्याणकारी राज्यको परिकल्पना गरिएको छ। यसरी आउँछ त लोक कल्याणकारी राज्य? म त्यसैले यही कार्यक्रम मार्फत ती व्यक्तिहरूलाई, ती नेताहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया त्यो अस्पतालमा चाँडोभन्दा चाँडो ध्यान आकर्षण होस् तपाईँहरूको, त्यो अस्पताल चाँडोभन्दा चाँडो बनाइदिनु पर्यो, निर्माणाधीन अवस्थालाई सुचारू फेरि गरेर छिटोभन्दा छिटो त्यो अस्पताल बनाइदिनु पर्यो। यो मेरो अनुरोध पनि छ। अब यो रिपोर्ट तपाईँहरू हेर्नुहोस्, यो रिपोर्टपछि हामी त्यहाँका एकजना स्थानीय बासिन्दालाई, स्थानीय युवालाई जोड्नेछौँ र यो अस्पतालको खास कुरो के हो यो विषयमा हामी थप चर्चा परिचर्चा गर्नेछौँ।
डडेलधुराको नवदुर्गा गाउँपालिकामा निर्माणाधीन अस्पतालको लज्जास्पद अवस्था। देशभरि सँगै शिलान्यास गरेका अस्पतालहरू बनिसकेका छन्। कोही उद्घाटन भई सुचारू भएका छन्, कोही उद्घाटनको पर्खाइमा छन्, कोही निर्माण हुँदैछन्। तर डडेलधुरा जिल्ला नवदुर्गा गाउँपालिका वडा नम्बर 3 को यो निर्माणाधीन अस्पतालको हरि बिजोग छ। नवदुर्गा गाउँपालिकाका जनताले यो अस्पताल बन्छ कि भनेर ठूलो आशा गरेका थिए, तर ती सबै आशाहरू निराशामा परिणत भएका छन्। नेपालका धेरै ग्रामीण स्थानीय तहहरूमा यस्तै अवस्था रहेको छ। 2077 सालमा यो अस्पतालको शिलान्यास भएको हो। उक्त अस्पताल डडेलधुरा जिल्लाको नवदुर्गा गाउँपालिकाको वडा नम्बर 3 डाँडा वनमा अवस्थित छ। उक्त अस्पतालको टेन्डर नेपाली काङ्ग्रेसका डडेलधुरा सभापति भीम साउदले पाएका छन्। अस्पताल निर्माणको काम केही महिना भए पनि त्यसपछि कुनै वास्ता गरिएको छैन, जसका कारण उक्त क्षेत्रका स्थानीय आक्रोशित भएका छन्।
इनोभेटिभ टेक्नोलोजिकल सोलुसन प्रणाली प्रस्तुत गर्दछ। अत्याधुनिक तथा स्वचालित प्रविधिहरू अब नेपालमै। हाम्रा सेवाहरू: स्वचालित बाढी मापन प्रविधि, स्वचालित सेडिमेन्ट मापन प्रविधि, विपद पूर्व सूचना प्रणाली, पाइपभित्रको डिस्चार्ज नाप्ने प्रणाली, हिम तथा हिमताल मापन प्रणाली, पावर हाउस मोनिटरिङ सिस्टम, चट्याङ पूर्व सूचना प्रणाली, पुलको स्कर्ट मापन प्रणाली, structural health monitoring system, geotechnical health monitoring system, solar शक्ति मापन प्रणाली, सेटेलाइट कम्युनिकेसन प्रणाली, स्वचालित मौसम मापन प्रविधि, पहिरो पूर्व सूचना प्रविधि, जमिन मुनिको पानीको सतह मापन प्रणाली, साथै खोला तथा तालहरूको गहिराई नाप्न ब्याथोमेट्रिक सर्वे सेवाहरू पनि उपलब्ध छ। सम्पर्क ठेगाना: इनोभेटिभ टेक्नोलोजिकल सोलुसन प्रणाली, ललितपुर, नेपाल। वेबसाइट www.itstechnomart.com।
रिपोर्टपछि यहाँहरूलाई फेरि पनि स्वागत छ। अब तपाईँहरूले त्यो रिपोर्ट हेरेर धेरै कुरा बुझिसक्नु भयो होला। त्यहाँको अवस्था देखेर, त्यो जग मात्रै हालिएको अवस्था, त्यो अलिअलि पिल्लर बना जस्तो अवस्था होइन, 5 वर्ष हुन लाग्यो तर अहिलेसम्म अवस्था जस्ताको त्यस्तै छ, अहिलेसम्म अस्पताल बनिसकेको छैन। त्यो अवस्था देखेर तपाईँहरूको मनमा पनि मलाई जस्तै चोट परेको होला। अब यो विषयमा हामी त्यहाँका एकजना स्थानीय बासिन्दा, त्यहाँका एकजना युवालाई हामी जोड्न गइरहेको छु।
स्वागत छ हजुरलाई।
नमस्कार दाजु, धन्यवाद।
अब यो निर्माणाधीन अल्पत्र अस्पताल छ, यो अवस्थाको कारण को हो, यो अवस्थाको कारक को हो, यो किन यस्तो भयो? त्यहाँका जनतामाथि यति ठुलो अन्याय, त्यहाँका जनताले जसरी आज आशा गरेका थिए अस्पताल बन्छ, गाउँमै स्वास्थ्य उपचार पाइन्छ, यो सबै कुठाराघात गर्ने पात्रहरू को को हुन्, तपाईँ खोल्नुहोस् त।
अब त्यसको पात्र भन्नै मेन त अब ठेकेदार नै होला नि सर, होइन? जसले ठेका लिएर चाहिँ अल्पत्र छोडिदियो, त्यत्तिकै संरचनै बनाएको छैन। त्यस्तो बालुवा गिट्टी छड चाहिँ पुरा त्यो कच्चा पदार्थले त्यत्तिकै छोडिदिएका छन्। त्यसपछि लगभग लगभग हाम्रो चाहिँ नवदुर्गा 3 नम्बरको चाहिँ 77 सालतिर सुरु भएको सर।
हजुर,
2077 सालको सुरु भयो, त्यसपछि केही महिना चाहिँ काम भयो।
ठेकेदार को?
त्यस
ठेकेदार को?
ठेकेदार वर्तमान नेपाली काङ्ग्रेसका सभापति भीम साउदज्यूको ठेका हो रे, टेन्डर उहाँलाई परे हो त्यो चाहिँ।
अनि तपाईँहरू जस्तो युवाहरूले त्यहाँ ध्यानाकर्षण गराउनको लागि के कस्तो गर्दै हुनुहुन्छ? त्यो अल्पत्र अस्पतालको अलिकति इतिहास र वर्तमान र तपाईँहरूको भूमिका संश्लेषणमा भन्नुहोस् त।
हामीले बारम्बार चाहिँ सामाजिक सञ्जालदेखि लिएर घचघचाइरहेका छौँ। 2 वर्ष अगाडि चाहिँ हामीले सामाजिक सञ्जाल मार्फत नै घचघचाएर पहिला त्यो पिल्लरका खाल्टा मात्र थिए, त्यसपछि हामीले सामाजिक सञ्जाल मार्फत घचघचायौँ र स्थानीयले एकदम स्थानीय प्रतिनिधिलाई स्थानीय सरकारलाई घचघचाएर चाहिँ त्यो पिल्लर पुरिने काम मात्रै भयो सर।
हजुर
त्यसपछि कुनै पनि काम भएन। यो अहिलेको चाहिँ हजुरको 2081 साल असोजको महिना डडेलधुरा जिल्लाका अहिले वर्तमान सिडिओ साहब नै त्यहाँ यस्तो त्यो ठाउँमा गएर अनुगमन गर्नुभएको थियो उहाँले।
हजुर।
उहाँले भन्नुभयो ल यो दसैँ त बितिसक्यो, तिहार आउँदैछ, तिहारमा चाहिँ काम साम यताउता हुँदैन, भाइटिकाको एक हप्ता पछाडि नै काम सुचारू हुन्छ भन्नुभएको थियो उहाँले। अब यत्रो महिना भइसक्यो, न उहाँले पनि केही गरेका छैन, स्थानीय सरकारले पनि खासै चासो दिएको देखिँदैन, जनप्रतिनिधिहरू पनि त्यस्तै छन्। अब स्थानीयवाला त हामी त सामाजिक सञ्जालदेखि हुन्छ कि युवाहरूदेखि हुन्छ कि सब लागेकै छौँ सर हामी चाहिँ।
अब त्यहाँको स्थानीय तहको प्रमुख जो हुनुहुन्छ उहाँहरूको भूमिका के छ त? गाउँपालिकाको भूमिका के छ?
उहाँको भूमिका खासै उल्लेखनीय भूमिका चाहिँ जुन तरिकाले उहाँले उहाँका चुनावका एजेन्डाहरू थिए, म यो ठाउँमा यो गर्छु भन्नुभएको थियो, यो हस्पिटलदेखि लिएर अन्य थुप्रै पनि उहाँ चाहिँ कुनै कार्यक्रम भयो भने अतिथिको रूपमा मात्र आउनुहुन्छ, बाँकी अनुगमनमा उहाँको भूमिकै केही पनि छैन। यो त निष्क्रिय भूमिका छ,
एकदम निष्क्रिय भूमिका छ त्यसो भए।
एकदम निष्क्रिय भूमिका छ उहाँको।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हामी यो समस्यालाई एकदम गहन रूपले उजागर गर्छौँ।
हस्, धन्यवाद सर।
नवदुर्गा गाउँपालिकाको यो निर्माणाधीन अस्पतालको अवस्था त तपाईँहरूले देखि नै हाल्नुभयो, प्रतिनिधि पात्रको कुरा पनि तपाईँहरूले सुनि नै हाल्नुभयो। गाउँपालिकाका प्रमुख उपप्रमुख निरीह छन्। सिडिओ साहबले पनि गएर त्यहाँ जनता ढाँट्ने काम मात्रै गर्नुभयो, अहिलेसम्म पनि निर्माण कार्य सुरु भएको छैन। सामाजिक सञ्जालबाट युवाहरूले धेरै प्रेसर त क्रिएट गर्न खोजिरहेका छन्, तर अहिलेसम्म पनि सम्बन्धित निकायलाई मतलब छैन, ठेकेदारलाई मतलब छैन। यो अवस्थाको कारक को हो? आज नवदुर्गा गाउँपालिकाका बासिन्दाहरूको यो आँसु कसले हेरिदिने? त्यहाँ प्राथमिक स्वास्थ्य उपचार नभएर मान्छेले दुई दुई ढाई ढाई घन्टा हिँड्नु परिरहेको छ, अमरगढी पुग्नु परिरहेको छ। यसको जिम्मेवार को हो? आज त्यत्रो डडेलधुरा जिल्ला, पाँच पाँचचोटि प्रधानमन्त्री पाएको डडेलधुरा जिल्लामा त यो अवस्था छ भने बाँकीका देशका ठाउँहरूमा के कस्तो होला, हामी आफै परिकल्पना गरौँ। त्यसैले म यही कार्यक्रम मार्फत नवदुर्गा गाउँपालिका वडा नम्बर 3 मा रहेको यो अस्पताल चाँडोभन्दा चाँडो सुचारू होस्, यसको निर्माण कार्य चाँडोभन्दा चाँडो अन्त्य होस् र त्यहाँका जनसमुदायले एउटा आधुनिक अस्पताल पाउन्, उनीहरूको अधिकार हो त्यो। म यति मात्रै भन्न चाहन्छु र नेपाल सरकारलाई, स्वास्थ्य मन्त्रालयलाई, युवा स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यूलाई पनि यही कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु, कृपया नवदुर्गा गाउँपालिकाको त्यो अस्पतालको अवस्था सुधारिदिनुहोस्, त्यो निर्माणाधीन अवस्थालाई छिटो छिटो सुचारू गरेर त्यो निर्माणाधीन अल्पत्र अवस्थालाई हटाइदिनुहोस् र त्यो निर्माणाधीन अस्पताल छिटोभन्दा छिटो बनोस्, जनता ढाँट्ने काम नहोस्। म यति मात्रै तपाईँहरूलाई भन्न चाहन्छु, म यति मात्रै राज्य संयन्त्रलाई भन्न चाहन्छु। अब हुन त त्यहाँ अहिले निर्माण कार्य कुनै पनि भइरहेको छैन, तर पिल्लर र यसो जग्गा यसो जग बसालिदिया हुनाले हामीले निर्माणाधीन भन्न बाध्य छौँ। खास त त्यो निर्माणाधीन भन्ने लायक पनि छैन त्यो अस्पताल। त्यसैले म यही कार्यक्रम मार्फत ती सबै सम्बन्धित निकायलाई, माननीय शेरबहादुर देउवाज्यूलाई, माननीय प्रदीप पौडेलज्यूलाई, माननीय अरू अरू मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू सबैलाई अनुरोध गर्न चाहन्छु, गाउँ गाउँमा सिंहदरबार आयो भनेर भन्नुहुन्छ, साँच्चीकै सिंहदरबार आओस्, त्यो अस्पताल छिटोभन्दा छिटो बनोस्।
मेरो अनुरोध, मेरो आग्रह यति मात्रै हो। अब हामी आजको तेस्रो विषयवस्तुमा जाँदैछु, त्यो हो बाजुरा जिल्लाको विषयवस्तु। बाजुरा जिल्लाबाट प्रतिनिधित्व गर्ने अहिले जो माननीय सांसद हुनुहुन्छ, उहाँ अहिले नागरिक उड्डयन तथा संस्कृति मन्त्री पनि हुनुहुन्छ, माननीय बद्री पाण्डे। तर आज बाजुरा जिल्ला देशको सबैभन्दा विकट जिल्लाहरूमध्ये एक हो भनेर यहाँ राजधानीमा चिया चर्चा हुँदा उहाँको मन दुख्छ कि दुख्दैन? आज जसरी डाब खप्तड रोडको दयनीय अवस्था छ, खप्तड राष्ट्रिय निकुञ्जलाई जोड्ने त्यो रोडको दयनीय अवस्था कहिले सुधार हुने? 12 महिना त्यहाँ गाडी चल्न सक्दैन, बर्खा याममा त त्यहाँ यस्तो अवस्था हुन्छ कि आवत जावत गर्न पनि गाह्रो छ। यो अवस्थालाई कहिले सुधार्ने? यो अवस्था राजधानीले कहिले सुन्ने? बाजुरा जिल्ला जसले ठुल्ठुला नेताहरू पायो, तर बाजुरा जिल्लाका नेताहरूले यो विषयमा गम्भीरतापूर्वक आफ्नो एउटा चिन्तन व्यक्त गरेको अहिलेसम्म पाइएको छैन। एकदमै रणनीतिक हिसाबले पनि, पर्यटकीय हिसाबले पनि यो रोड बन्न धेरै आवश्यक छ, किनकि यो रोड बन्यो भने खप्तड राष्ट्रिय निकुञ्ज जान बाजुराको बाटो हुँदै मान्छेलाई धेरै सहज पर्छ। यसो हुँदा काहीँ न काहीँ त्यहाँ एउटा नयाँ बजार बन्न सक्छ। त्यो रोड बन्यो भने त्यहाँका स्थानीय उत्पादनहरूले बजार पाउन सक्छन्, त्यहाँका स्थानीय बासिन्दाहरूले रोजगारी पाउन सक्छन्। राष्ट्रिय निकुञ्ज जुन खप्तड छ त्यहाँ पर्यटकहरूको अझै चाप बढ्न सक्छ, जसले गर्दा नेपालको एउटा अर्थतन्त्र र बाजुरा जिल्लाको अर्थतन्त्रमा ठुलो प्रभाव त्यसले राख्न सक्छ। तर आज जसरी बाजुरा जिल्लाको डाब खप्तड रोड दयनीय अवस्थामा छाडिएको छ, यसले गर्दा कसको चाहिँ मन रुँदैन र कसको चाहिँ मन दुख्दैन र? आज नेपालको राजधानीमा जसरी बाजुरा जिल्लाको बारेमा कमेन्ट गरिन्छ, त्यो नस्लीय चिन्तन राख्नेहरू, ती नस्लीय सोच राख्नेहरू, ती भौगोलिक क्षेत्रीय सोच राख्नेहरूले अझै एउटा न्यु पाएका छन् यो रोडको अवस्था सबैलाई देखाएर देखेर। त्यसैले म माननीय बद्री पाण्डेज्यूलाई यही कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु, देश पछि बनाउनु होला, सुरुमा आफ्नो जिल्ला बनाउनुहोस्, सुरुमा त्यो रोड बनाउनुहोस्, आफ्नो जिल्लालाई सुरुमा तपाईँले सुविधा दिनुहोस्। हुन त तपाईँ अब नागरिक उड्डयन तथा संस्कृति मन्त्री हो, तर तपाईँ क्याबिनेटमा हुनुहुन्छ, तपाईँ भौतिक पूर्वाधार मन्त्रीज्यूलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ, तपाईँ अर्थमन्त्रीज्यूलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ, मेरो त्यो जिल्लाको त्यो रोड बनाइदिनु पर्यो, त्यसले गर्दा पर्यटकीय गन्तव्य अझै सुन्दर हुन सक्छ, पर्यटकीय सम्भावना अझै बढ्न सक्छ भनेर तपाईँले त्यहाँ रिक्वेस्ट गर्न त सक्नुहुन्छ, समन्वय गर्न सक्नुहुन्छ, पहल गर्न सक्नुहुन्छ। एउटा मन्त्रीले चाह्यो भने आफ्नो गाउँमा, आफ्नो जिल्लामा एउटा राम्रो रोड बनाउन नसक्ने हो र आजको नेपालमा? तर चाहना हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो। त्यसैले म माननीय बद्री पाण्डेज्यूलाई यही कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु, माननीय बद्री पाण्डेज्यू, फटाफट त्यो बाजुराको खप्तड डाब रोड बनाइदिनु पर्यो। हामी सबै युवाहरूको अनुरोध त्यो हो। अब बाँकी तपाईँ त्यो रिपोर्ट हेर्नुहोस्, त्यहाँ हामीले बाजुराको त्यो डाब खप्तड रोडको अवस्था देखाएको छौँ। त्यो रिपोर्टपछि हामी फेरि पनि जोडिनेछौँ।
बाजुराको डाब खप्तड सडकको अवस्था दयनीय। बाजुराको डाब खप्तड सडक 2066 सालमा शिलान्यास भएको थियो। उक्त सडक बुढीगंगा नगरपालिका 10बाट सुरु भएर खप्तड राष्ट्रिय निकुञ्जसम्म पुगेको छ। यस सडकमा 12 महिना गाडी चल्दैनन्। वर्षायाममा बाटो बन्द हुन्छ। डाब खप्तड रोडको लागि राज्य बेखबर छ। स्थानीय र प्रदेश सरकारले बजेट विनियोजन पनि गर्दैनन्। बाटो गतिलो नभएका कारण स्थानीयवासीहरू गाडी भाडादेखि लिएर अन्य कुरामा निकै महँगो भार खेपिरहेका छन्। बाजुरा जिल्लाकै सबैभन्दा पुरानो ग्रामीण सडक जस्ताको तस्तै छ। बाजुरा जिल्लाको नाममा ब्याज खाने नेताहरूले कुनै पहल गरेका छैनन्।
रिपोर्टपछि यहाँहरूलाई फेरि पनि स्वागत छ। अब बाजुराको डाब खप्तड रोडको अवस्था त तपाईँहरूले रिपोर्टमा हेरि नै सक्नुभयो, कति दयनीय अवस्था छ। त्यहाँका स्थानीय जनसमुदायलाई कति गाह्रो पर्छ होला त्यो रोडबाट आवत जावत गर्न, होइन? आज यो देश त आखिर त्यो श्रमजीवी सर्वहारा वर्ग जो गाउँमा बस्छ उसको पनि हो नि। अनि कतै चाहिँ चार पाङ्ग्रे चल्न सक्ने एकदम चिल्लो एकदम चाक्लो बाटो हुने, चाक्लो रोड हुने, अनि कतै चाहिँ एउटा सामान्य बाटो पनि राम्रो बनाउन नसक्ने राज्यले यस्तो विभेदकारी विकास, यस्तो अन्यायपूर्ण विकास किन? स्थानीय तहले पनि त्यो बनाउन सक्नुपर्छ र बनाउन नसक्ने हो भने पनि उचित ध्यानाकर्षण गर्नुपर्छ। स्थानीय तहका जनप्रतिनिधिहरू पनि के गरेर बसेका छन्, के हेरेर बसेका छन्, मेरो प्रश्न उहाँहरूलाई पनि छ। आज बाजुरा जिल्ला देशको सबैभन्दा सुन्दर जिल्लाहरूमध्ये एक हो।
बाजुरा सम्भावना भएको जिल्ला हो। बाजुराका प्राकृतिक खनिज पदार्थहरू धेरै छन्, एकदम धेरै सम्भावना बोकेको बाजुरा जिल्लामा यो रोड बनिदिने हो भने पनि एउटा ठुलो मेरुदण्ड, एउटा ठुलो सम्भावनाको आशाको किरण यो रोड बन्नु हुन सक्छ। त्यसैले यति बलियो सरकार, दुई तिहाईको सरकारलाई म यो अनुरोध गर्न चाहन्छु, यो रोड चाँडोभन्दा चाँडो बनोस्। यो रोड चाँडोभन्दा चाँडो बनेर यो रोडले एउटा राम्रो अवसर बनाउन सकोस् त्यहाँका जनसमुदायका लागि। यो हाम्रो एउटा उद्देश्य पनि हो, यो हाम्रो एउटा जिम्मेवारी पनि हो। मिडिया मार्फत यो रोडको अवस्था यहाँहरू सामु र राज्य सामु देखाउने हामीले गर्न खोजेको पनि यस्तै कार्यहरू हो। हामीले लुकेका लुकाइएका समस्याहरू देखाउन चाहन्छौँ, जुन अहिलेसम्म देखाउन कसैले पनि सकेको छैन। बाजुराको खप्टर डाब रोड बन्ने हो भने मान्छेले धुलो खाने थिएनन्, मान्छे सजिलै खप्टर राष्ट्रिय निकुञ्ज पुग्ने थिए र त्यहाँका स्थानीय जनसमुदाय, त्यहाँका स्थानीय किसानहरू, त्यहाँका स्थानीय सामानहरूले बजार पाउने थियो, त्यहाँका मान्छेहरूले धेरै कुरामा सहुलियत पाउने थिए। भनिन्छ नि, विकासको पहिलो मेरुदण्ड नै रोड हो। रोड बन्यो भने बजार बन्छ, बजारले विकास ल्याउँछ, बजारले स्वरोजगार ल्याउँछ, बजारले व्यापार ल्याउँछ, बजारले उद्यमशीलता ल्याउँछ, बजारले धेरै कुरा ल्याउँछ। तर बजार बन्नको लागि रोड बन्नु पर्यो। बाजुराको मार्तडी जिल्लासम्म जानको लागि होस् या अरू ठाउँ जानको लागि होस्, धेरै सहज पर्न सक्छ यदि यस्ता किसिमका रोडहरू समयमा बन्ने हो भने। त्यसैले म यही कार्यक्रम मार्फत बाजुरा जिल्लाबाट प्रतिनिधित्व गर्ने माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, यो रोड चाँडोभन्दा चाँडो बनाउनको लागि तपाईँ पहल गरिदिनुहोस्। इतिहासमा तपाईँको नाम लेखिनेछ, सुन्दर सुनौलो पानाहरूमा तपाईँको इतिहासले सम्झिनेछ, तपाईँको नाम, तपाईँको पाना, तपाईँको गाथा इतिहासले लेख्नेछ, इतिहासमा लेखिनेछ यदि यो रोड बन्यो भने। तर यदि यो रोड बन्न सकेन भने इतिहासले तपाईँलाई नसम्झिन पनि सक्छ या इतिहासले तपाईँलाई असक्षम व्यक्तिको रूपमा पनि सम्झिन सक्छ, किनकि तपाईँ मन्त्री हुँदा, यत्रो बलियो सरकार हुँदा पनि त्यो रोड बन्दैन भने कहिले बन्छ त त्यो रोड? मेरो प्रश्न माननीय मन्त्रीज्यूलाई यो हो। बाजुरा जिल्लाको डाब खप्टर रोड बन्नुपर्छ र यो बनाउनको लागि हामी सबैले जहाँबाट जसरी हुन्छ दबाब सिर्जना गर्नुपर्छ, आवाज उठाउनुपर्छ। यो हामी सबैको सम्पत्ति हो, यो हामी सबैको लागि एउटा ठुलो उपलब्धि हुन्छ यदि त्यो रोड समयमा बन्ने हो भने। त्यसैले बाजुराको डाब खप्टर रोड एकदम ठुलो एउटा सपनाको रोड पनि भनिन्छ त्यसलाई बाजुरा जिल्लाका ती ठाउँका मान्छेहरूको लागि। त्यसैले त्यो सपना पुरा होस्, बाजुरेली जनताले जसरी त्यो रोड बन्नोस् भन्ने कामना गरेका छन्, त्यो कामनामा नेपाल सरकारले मोहर लगाओस् र आउने आर्थिक वर्षबाट नै बाजुरा जिल्लाको त्यो रोड, बाजुरा जिल्लाको त्यो ठाउँ बनोस् र त्यसले एउटा ठुलो मात्रामा एउटा नयाँ सम्भावनाको ढोका खोलोस्। यो हामी सबै युवाहरूको एउटा चाहना पनि हो। म पारस रावलज्यूलाई धन्यवाद दिन चाहन्छु, उहाँले यो रोडको अवस्थाबारेमा हामीलाई जानकारी दिनुभयो। हामी उहाँलाई जोड्न पनि खोजिरहेका थियौँ, तर केही कारणवश उहाँको केही समय व्यस्तताका कारणले हामीले उहाँलाई जोड्न सकेनौँ। तर उहाँले यो रोडको अवस्था हामीलाई जगजाहेर गराउनु भयो, हामीलाई जानकारी दिनुभयो, यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। पारस रावल जस्ता युवाहरूले यो रोडको बारेमा सशक्त रूपले आवाज उठाउँदै आउनुभएको छ र उहाँहरूले अझै उठाउनुपर्छ, यो हामी सबैको कामना पनि हो। र अब हामी आजको चौथो विषयवस्तुमा जाँदैछौँ। भक्तपुर दरबार स्क्वायरको यक्षेश्वर महादेव मन्दिरको जुन अवस्था छ, एकदम त्यो अवस्था देखिने हो भने, त्यो अवस्था हेर्ने हो भने, साँच्चै भन्ने हो भने त्यो अवस्था निकै नै दर्दनाक छ। त्यो मन्दिरको अवस्था। भक्तपुर दरबार स्क्वायर हजारौं पर्यटकहरूको गन्तव्य हो। हरेक दिन सयौं पर्यटकहरू, सयौं अन्तर्राष्ट्रिय पर्यटकहरू त्यहाँ जान्छन्, त्यहाँ भिजिट गर्छन्, त्यहाँ अवलोकन गर्छन्। समस्या सङ्कलनकर्ता प्राञ्जल विश्वकर्मा नेतृत्वको टोली पनि अस्ति भक्तपुर दरबार स्क्वायर पुगेको थियो। विभिन्न इन्टरनेसनल टुरिस्टहरूसँग उहाँहरूको कम्युनिकेसन भएको छ र जसरी त्यहाँको यो यक्षेश्वर महादेव मन्दिरको अवस्था देखियो, यो निर्माणाधीन अवस्था अहिलेसम्म पुरा नभएको जुन एउटा सिचुएसन हामीले देख्यौँ, यो साँच्चीकै देख्दा मन दुख्छ। नेपाल सरकार संस्कृतिप्रति कति गैर जिम्मेवार छ भन्ने कुराको नाङ्गो उदाहरण यो हो। किन भनेपछि 2072 सालको भूकम्प आएको नै लगभग लगभग 9 वर्ष पुरा भइसक्यो, तर अहिलेसम्म पनि भूकम्पबाट प्रभावित त्यो मन्दिर अहिलेसम्म बनेको छैन। त्यहाँको स्थानीय बासिन्दा र समग्र भक्तपुर जिल्लाको लागि त्यो मन्दिर निकै नै महत्त्वपूर्ण छ। तर त्यो मन्दिर सांस्कृतिक हिसाबले यति महत्त्वपूर्ण हुँदाहुँदै, त्यो मन्दिर पर्यटकीय हिसाबले पनि यति महत्त्वपूर्ण हुँदाहुँदै भक्तपुर दरबार स्क्वायर जस्तो ठाउँमा अवस्थित त्यो मन्दिर बन्न सकिरहेको छैन समयमा भने अरू ठाउँमा कस्तो भाव होला, तपाईँ आफै परिकल्पना गर्नुहोस् त। समय समयमा ठेकेदारहरू परिवर्तन भएका छन्, तर मन्दिर अहिलेसम्म पुनर्निर्माण पूर्ण रूपले भएको छैन, जसले गर्दा त्यो भित्रका धेरै सामानहरू चोरी हुन सक्ने, हराउन सक्ने अवस्थाको सिर्जना भएको छ। अब यो रिपोर्ट हेर्नुहोस्, त्यसपछि हामी फेरि यो विषयमा अझै प्रकाश पार्नेछौँ।
भक्तपुर दरबार स्क्वायरको भूकम्पले प्रभावित महत्त्वपूर्ण मन्दिरको निर्माण कार्य अलपत्र। भक्तपुर दरबार स्क्वायर नेपालको एक महत्त्वपूर्ण पर्यटकीय र सांस्कृतिक स्थल हो। हरेक दिन धेरै पर्यटकहरू यो महत्त्वपूर्ण स्थल घुम्न आउँछन्। भक्तपुरको रैथानीवासीको लागि यो स्थल सांस्कृतिक हिसाबले निकै नै महत्त्वपूर्ण छ। तर 2072 सालको भूकम्पबाट प्रभावित भक्तपुर दरबार स्क्वायरको महत्त्वपूर्ण यक्षेश्वर महादेव मन्दिरको पुनर्निर्माण कार्य हालसम्म पनि सम्पन्न भएको छैन। यो पुनर्निर्माणको कार्य हालसम्म पनि सम्पन्न नहुनुले हाम्रो राज्य संयन्त्रको संस्कृतिप्रतिको गैर जिम्मेवारी छरप्रष्ट पारेको छ। पटक पटक ठेकेदार परिवर्तन हुँदा पनि पुनर्निर्माण कार्य सम्पन्न भएको छैन।
यो मन्दिरको नाम यक्षेश्वर महादेव। यो चाहिँ यक्षेश्वर राजाले पहिला आफ्नो यो सम्झनामा उहाँले जहिले पशुपतिनाथ दर्शन गर्न जानुहुन्थ्यो अनि एक दिन बाढी आएको हुनाले उहाँले दर्शन गर्न पाएन अनि उहाँको सपनामा यहीँ स्थापना गरे हुन्छ भनेर उहाँले यही यो यक्षेश्वर उहाँको नामबाट यक्षेश्वर महादेव मन्दिर स्थापना गरेको। यो चाहिँ मल्लकालीनको समयमा बनाएको। अनि यो चाहिँ अहिले भुइँचालोपछि पुनर्निर्माणमा गइरहेको छ। आखिर यो मन्दिर चाहिँ खासै त्यस्तो ड्यामेज त भएको थिएन। म सानो हुँदाखेरि चाहिँ एकचोटि बनाएको थियो, पहिला रेनोभेसनहरू गराएको थियो। त्यसपछि फेरि अहिले यो 2015 को भुइँचालोले गर्दा अनि फेरि के वाल क्र्याकहरू भएको हिसाबले उनीहरूले रिसर्च गर्दाखेरि यो चाहिँ पुरातत्वको डिपार्टमेन्टमा पर्दो रहेछ, नगरपालिकाको डिपार्टमेन्टमा होइन रहेछ। अनि यो उनीहरूले खोलेर हेर्दाखेरि भित्र वाल मात्र होइन, भित्रको धेरै धेरै कुराहरू क्र्याक भएको छ। त्यही भएर यो फेरि पुरै पुरा निकालेर पुरै पुरै ढालेर फेरि फेरि बनाउने प्रोसेस भनेर बुझ्न आएको मैले जानकारी पाएँ। अनि यो चाहिँ खास गरी मन्दिरमा चाहिँ मेरो विचारमा चाहिँ यो राम्रोसँग रेनोभेसन भएको छैन जस्तो लाग्छ। किनकि यहाँ यो सबै टेन्डर, यो पुरातत्वको थ्रुबाट टेन्डर सिस्टम रहेछ। यो टेन्डरमा कस्तो हुन्छ म त्यो त मलाई पनि थाहा भएन। पार्ट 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 गरेर दुई तिनजना ठेकदारहरूले काम गरिसक्यो भन्ने जानकारी आएको छ। यो चाहिँ मैले पनि किनकि आफ्नै बसेको अगाडि हुनाले मलाई अलिकति इन्फर्मेसन देखिरहेको हुनाले यो चाहिँ 2020को डिसेम्बरतिर सुरु गरेको थियो यो। अनि यो गर्दा गर्दा कहिले यो किनकि यसमा चाहिँ मैले देखेको चाहिँ अलिक लापरवाही नै छ।
आधी बनाएर गए, सिद्धियो भनेर फेरि कडौ कडौ लिए, आधी बनाए, फेरि सिद्धियो भनेर गए। अनि यो पनि आधी नै छ, छानो लाउन बाँकी छ, यो काठ हाल्न बाँकी छ। फेरि यो पैसा सिद्धेपछि फेरि छोड्छन्, अनि छोडेपछि फेरि अर्को पैसा ल्याउनु पऱ्यो। त्यसो गरेर गरिरहेछन् काम चाहिँ गरेर बाहिर 9-10 दिन गऱ्यो भने 9-10 दिन बन्द हुन्छ।
रिपोर्टपछि यहाँहरूलाई फेरि पनि स्वागत छ। यक्षेश्वर महादेवको मन्दिरको अवस्था तपाईँले हेरि नै हाल्नुभयो, त्यहाँको स्थानीय मान्छेहरूको आवाज पनि सुनि नै हाल्नुभयो। आज यक्षेश्वर महादेव मन्दिर नबन्दा त्यहाँका मान्छेहरूको मनमा ठुलो चोट पुगेको छ। मान्छेहरूलाई शङ्का भएको छ, कहीँ त्यो पुनर्निर्माणमा भ्रष्टाचार त भएको छैन, कहीँ त्यहाँ कुनै हिनामिना त भएको छैन, कहीँ त्यहाँ कुनै दलाल, बिचौलिया, भूमाफिया या कुनै अरू माफियाको कुनै त्यो मन्दिरभित्रका धेरै सांस्कृतिक कुराहरू, पुरातात्विक कुराहरू चोर्ने डिजाइन त होइन, त्यसले गर्दा चाहिँ त्यो मन्दिरको पुनर्निर्माण यस्तो तन्काइएको, यति समय लागेको, एकदमै शङ्कास्पद कुराहरू छन् त्यहाँ। म अनुरोध गर्न चाहन्छु नागरिक उड्डयन तथा संस्कृति मन्त्री हाम्रो बद्री पाण्डेज्यूलाई, कहिले बन्ने त्यो पुनर्निर्माण, कहिले हुने त्यो पुनर्निर्माण पुरा? म तपाईँलाई अनुरोध गर्न चाहन्छु चाँडोभन्दा चाँडो त्यो पुनर्निर्माण होस्। त्यो त्यहाँको मान्छेको संस्कृतिसँग जोडिएको कुरा हो, संस्कृतिसँग खेलवाड गर्ने। नेपाल जस्तो धार्मिक सांस्कृतिक देशमा आज भूकम्प आएको यत्रो वर्ष हुँदा पनि यति ठुलो मन्दिर, यति इतिहास बोकेको मन्दिर पुनर्निर्माण हुन सकिरहेको छैन। यो हाम्रो लागि लाजको कुरा हो। विदेशी पर्यटकहरू जो त्यहाँ आउँछन्, जो त्यहाँ पुनर्निर्माणको त्यो अवस्था, बाँसले त्यो घेरिएको मन्दिरको अवस्था देख्छन्, हाँस्छन् होला कि नै, जहिले पनि यो मन्दिर पुनर्निर्माण मात्र भइरहेछ, तैँले पुनर्निर्माण पुरा होला भनेर हाँस्छन् होला। विदेशमा त एक महिना दुई महिनामा बन्छ उनीहरूको सांस्कृतिक ऐतिहासिक कुरा, अनि हामीलाई चाहिँ वर्षौँ लाग्ने। के नेपाल सरकारसँग पैसाको कमी हो? त्यहाँका मान्छेहरूले भनेका छन् यो सङ्घीय यो पुरातात्विक विभाग अन्तर्गत होइन, यो स्थानीय तह अन्तर्गत दिनुपर्थ्यो यो पुनर्निर्माण। त्यसो हुँदा उपभोक्ता समिति अन्तर्गत दिनुपर्थ्यो। कम्तीमा त्यसो भए मान्छेहरूले जति बजेट पाउँथे त्यसमा त्यो काम सिद्धाउन खोज्थे, बजेट पुगेन भए पनि त्यहाँका स्थानीय बासिन्दाहरूले आफै पैसा उठाएर पनि त्यो बनाउँथे। त्यो कुरा उहाँहरूले भन्नुभएको छ। तर सरकारले त्यो कुरा मान्दैन। सरकारले आफ्नो मातहतमा सबै कुरा राख्न खोज्छ, आफ्नै जिम्मेवारीमा राख्न खोज्छ। अब आफ्नो जिम्मेवारीमा राख्न खोज्ने हो भने समयमा बनाइदिनु पर्यो नि त। समयमा बनाइदिने हो भने त धेरै कुराहरू सहज हुन्थ्यो। त्यहाँ मन्दिरमा फेरि मान्छेहरू दर्शन गर्न जान्थे, पर्यटकीय हिसाबले पनि काहीँ न काहीँ अझै सुधार हुन्थ्यो, मान्छेको दृष्टिकोण परिवर्तन हुन्थ्यो। ए सरकारले त समयमा सम्पन्न गर्छ है काम भन्ने एउटा सकारात्मक म्यासेज पनि जान्थ्यो। तर नेपाल सरकारका मान्छेहरूलाई कहाँ यसमा चिन्ता छ र? अहिलेसम्म पनि संस्कृति बचाउनको लागि हामीले के गर्यौँ? अब हिजो मात्रै अमेरिकाको एउटा काहीँ एउटा मान्छेले, अमेरिकासँग सम्बन्धित एउटा मान्छेले भन्नुभएको थियो कि हामीले फलानो यति लाख डलर नेपालमा इन्भेस्ट गर्यौँ त्यहाँका मान्छेलाई नास्तिक बनाउनको लागि। धर्ममाथि संस्कृतिमाथि यस्तो अपमान, यस्तो प्रहार हुँदा पनि नेपाल सरकार बोल्न सक्दैन। या नेपाल सरकार आफ्नो देशको धर्म संस्कृति जुन सनातन वैदिक धर्म संस्कृति हो त्यो बचाउनको लागि नेपाल सरकारले पहल लिनु पर्दैन? नेपालका जनतालाई सचेत गराउनु पर्दैन? आज देशमा धर्मान्तरण जसरी बढिरहेको छ, साँच्चै त्यो पनि दुःखको कुरा हो। त्यसैले म नेपाल सरकारलाई यो यक्षेश्वर महादेव मन्दिर चाँडोभन्दा चाँडो पुनर्निर्माणको बाटोमा लगियोस् भन्ने अनुरोध गर्न चाहन्छु र नेपाल सरकारको सम्बन्धित निकायले त्यो ठेकेदार जसले त्यो बनाउँदैछ त्यसलाई चाँडोभन्दा चाँडो बनाउनु पर्यो भनेर दबाब दिनको लागि एउटा दबाब दिने काम गर्नु पर्यो भनेर अनुरोध पनि गर्न चाहन्छु। अब हामीले गर्न सक्ने अनुरोध हो, हामीले गर्न सक्ने उजागर नै हो। हामी त्यो ठाउँमा छैनौँ या हामी जिम्मेवार व्यक्तित्व, जिम्मेवार ठाउँमा नभएका कारणले हामीले गर्न सक्ने भनेको यति नै हो। अब केही मान्छेहरू सोच्न सक्छन्, अब भन्न त जो पनि सक्छ, बोल्न त जो पनि सक्छ, उजागर त जो पनि गर्न सक्छ, त्यो समाधान पो गर्नु पर्यो भन्छन् मान्छेहरू। समाधान गर्ने ठाउँमा हामी छैनौँ, हामी अहिले उजागर गर्ने ठाउँमा छौँ, आवाज उठाउने ठाउँमा छौँ, जुन सचेत युवाको कर्तव्य हो। हामी त्यही कुरा पालना गर्दैछौँ, कुनै पूर्वाग्रही भएर होइन, कुनै आग्रह राखेर होइन। चाहे नेकपा एमाले होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा माओवादी होस्, चाहे रासोपा होस्, चाहे जुनसुकै दल होस्, जसको सरकार होस्, हामीलाई मतलब छैन। हामीलाई काम चाहिएको छ, हामीलाई डेलिभरी चाहिएको छ, हामीलाई जनताको गुनासो इच्छा र आकांक्षामा परिणत भएको देख्नु छ। हामीलाई जनताले सकारात्मक तरिकाले एउटा सकारात्मक दृष्टिकोणका साथ अगाडि बढ्नु पर्यो भन्ने हाम्रो ध्येय छ। हामी त्यसको लागि हामी यी समस्याहरू खोजी खोजी फिल्डमा पुगी पुगी धुलो खाई खाई सङ्कलन गरेर धुलो टकटकाएर हिँडिरहेका छौँ। हाम्रो नितान्त यसमा कुनै अरू कुनै केही पनि स्वार्थ पनि छैन, केही पनि छैन। यो हामीले समाज सेवा गरेको हौँ, समाजको सेवा हो यो पनि। हामीले एउटा ठुलो प्लेटफर्मबाट यो समस्याहरूको समाधानको लागि हामीले उजागर गर्दैछौँ, हाम्रो कर्तव्य पालना गर्दैछौँ। त्यसैले म आम श्रोता, आम दर्शकहरूले हामीलाई हाम्रो यो अभियानमा सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने कुराको आशा राख्दछु। अब मान्छे भइसकेपछि मान्छेले धेरै कुराहरूको आकांक्षा राख्छ, इच्छा राख्छ। सबै आकांक्षा सबै इच्छा पुरा नहुन पनि सक्छन्। हामीले पनि धेरै कुराहरू इच्छा आकांक्षा राखेको छौँ। हामीले पनि अझै योभन्दा माथिल्लो तहमा यो कार्यक्रमलाई अझै धेरै अगाडि बढाउने हाम्रो पनि सोच छ, हाम्रो पनि ध्येय छ। निरन्तर हामी कर्ममा विश्वास गर्छौँ, हामी फलको आशा गर्दैनौँ। हामी कर्ममा विश्वास गर्दै यो कार्यक्रमलाई अझै राम्रो बनाउने, अझै नयाँ नयाँ विषयवस्तु ल्याउने र जनताको प्रतिनिधि आवाज यो कार्यक्रम होस् र हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यो उद्देश्यमा हामी कटिबद्ध भएर, प्रतिबद्ध भएर इमान्दारितापूर्वक लागेका छौँ। त्यो यहाँहरूले देख्नु नै भएको होला। बाँकी इतिहासले मूल्याङ्कन गर्ला, समीक्षा इतिहासले पनि गर्ला। म यस कार्यक्रमका कार्यक्रम निर्देशक, प्रोग्राम प्रोड्युसर रोशन भट्टज्यूलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, उहाँको अतुलनीय योगदानका लागि, यो कार्यक्रमको सफल जुन अहिलेसम्म यात्रा छ त्यसका लागि। र अब म यहाँहरूमाझ बिदा माग्छु। अहिलेको लागि म बिदा माग्दै तपाईँहरूमाझ अहिलेको लागि तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र बिदा माग्न चाहन्छु। फेरि अर्को बिहिबार हाम्रो भेट अवश्य हुनेछ, केही नयाँ विषयवस्तु, केही लुकिएका आवाज, केही दबिएका आवाजका साथ। हस्, धन्यवाद।